अस्ति पनि टिकटक हेरे, हिजो पनि हेरे, कुन दिन तिम्रो मोबाइल सोबाइल ए फुटाइदिन्छु के रे, मेरो कसम रानीको, ए आँखैको नानीको, मेरो कसम रानीको।
अघिसम्म माया गर्यौ, अहिले गाली गर्यौ, शिरमा थिएौ एक सेकेन्डमै खुट्टातिर झर्यौ, रिस उठे पिट्दिन्छु, उठेर हिँड्दिन्छु, रिस उठे पिट्दिन्छु।
नभएको होइन मलाई बिहे गर्न रहर छ, तिमीलाई बिहे गरे भने दिनकै रुन पर्छ, तिम्रो बानी खराब छ, आत्माले सराप छ, तिम्रो बानी खराब छ।
कसले सही बस्छ र हो, जे पाए त्यही भने, तिमी स्याल झैँ बनेपछि मनी बाघ झैँ बने, तिम्रो नियत ठिक छैन, सम्बन्ध टिक्दैन, तिम्रो नियत ठिक छैन।
मैले दिएको झुम्का खोला खोला छुरा पनि आजदेखि तिम्रो मेरो टुङ्ग्यो कुरा पनि आफ्नो बाटो लाइन्छ, भेटुनाका पाइन्छ, आफ्नो बाटो लाइन्छ।
कति कठोर मन रहेछ, कुरा गरिस् मैला, मैले दिएको सिक्री औँठी घडी then पहिला, खुसी भएर डुलिन्छ, भुलिदिए भुलिन्छ, खुसी भएर डुलिन्छ।
मेरो माया तिमी मेरो जोबन ए होइन तिम्रो वीरता, तिमीले खाएको जुठो थाल्ने तिमीले लैजाऊ फिर्ता, अब मैले चिन्दिनँ, यो बाटो हिँड्दिनँ, अब मैले चिन्दिनँ, यो बाटो हिँड्दिनँ, अब मैले चिन्दिनँ।
तँलाई चाहिँदा सानो भन्दै मेरै नजिक बन्थिस्, कहिले टी सर्ट कहिले पाएट मैलाई किन्दे भन्थिस्, हिँडे छस् नि ऐसामा, बिकेर पैसामा हिँडे छस् नि ऐसामा, बिकेर पैसामा हिँडे छस् नि ऐसामा।
लोक समुदायले परम्परादेखि सुन्दै र सुनाउँदै आएको लयात्मक पद्यात्मक लोक रचनालाई लोक कविता भनिन्छ। यसलाई लोकपद्य पनि भन्न सकिन्छ। यसको निकट सम्बन्ध लोकगीतसित छ। कतिपय लोक कवितालाई नै गीतका रूपमा गाइएका हुन सक्छन्, तापनि लोकगीतमा जस्तो गेयता लोक कवितामा हुँदैन। वास्तवमा लोक कविता लोक समुदायमा मौखिक परम्परादेखि हुर्कदै आएको त्यस्तो स्वतःस्फूर्त लयात्मक विधा हो जसमा लोकभावना, लोकविश्वास र लोक संस्कृतिकै छचल्को पाउन सकिन्छ। लोकगीत लामो हुँदै गए त्यो लोकगाथा बन्छ भने लोककविता लम्बिँदै गए त्यो लोककाव्य कहलाउँछ। रचनाकार र रचनाकाल अज्ञात हुनु, मौखिक वा श्रुति परम्पराबाट विकसित हुनु, सामूहिक अभिव्यक्ति हुनु, समय र स्थान अनुसार परिवर्तनशील हुनु, सरल सहज हुनु, लयात्मक हुनु, मनोरञ्जनात्मक र ज्ञानवर्धकता, हार्दिकता र बौद्धिकता, लोकत्वको प्रधानता हुनु आदि लोककविताका विशेषता हुन्। लोककविता अन्तर्गत खाँडो, कविता, दोहा, सवाई, सिलोक, कुटपद्य, बाल कविता, थमारी आदि पर्दछन्। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AP1 HD कार्यक्रम खेलो जुहारी सिजन 2। जुहारीको साथमा उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। सदा चाहिँ आज पनि हामी विभिन्न प्रस्तुतिहरूलाई लिएर उपस्थित भइसकेका छौँ। त्यसैले ढिला नगरिकन लागौँ रमाइला प्रस्तुति पस्कनतर्फ। अब भने पालो भइसकेको छ केही खास अनि केही विशेष अर्थात् जुहारीको। तपाईँ पनि जुहारी गम्सागम्सी हेर्नको लागि आतुर हुनुहुन्छ होला। के कस्ता विषयवस्तु छन् अनि शब्दको युद्ध कसको बिचमा पर्ने हो जान्नको लागि तयार भएर अघि नैदेखि टिभी अगाडि बसिरहनु भएको छ होला। म पनि आज कलाकारहरूको बिचमा पर्ने शब्दको द्वन्द्व हेर्नको लागि एकदमै आतुर छु। त्यसैले स्वागत गरिहालौँ आजका अतिथि कलाकारहरूलाई।
आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायक रेशम निर्दोष। यसै गरी उहाँसँग जुहारी घम्सा घम्सीको लागि राम्री भएर अघि नैदेखि तयार भएर आज चाहिँ जुहारीमा मनै जित्छु है भनेर महिला समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ लोक तथा दोहोरी गायिका कसम रानी ठकुरी। यहाँहरू दुवैजनालाई जुहारीको यो आँगनीमा हार्दिक स्वागत छ। र आज चाहिँ हामी रमाइलो गर्छौँ। म यहाँ बस्छु। आज गोथेलाई हामी नबोलाउने, हामी मात्र रमाइलो गर्नुपर्छ है। कसम
किन मेरो नाम चाहिँ लिँदा हुन्न र हाम्रो नाम लिँदा चाहिँ हुन्न र?
ए तिमी त्यहीँ छौ?
यत्र आँखाले देखिरहेको छ, तिम्रो दुइटा आँखाले देख्दैन यार।
मेरो गोथे आऊ आऊ। अघिदेखि मैले कति सम्झिरहेको थिएँ गोथेलाई बोलाम बोलाम भने उहाँ रेशमजीले हो क्या। आऊ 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 आऊ, नरिसाउ न त्यसरी।
कस्तो हेप्छ कि केटीले यार, तैँले यार। ए ल ल ल ल,
तिम्रो बाहेक मेरो को छ र हो यो संसारमा?
साँच्चै हो, बसौँ त्यसो भए।
अनि त नबस।
आऊ ल, के हुन्छ, हामी गफसफ गर्दा मात्र गर्छौँ कि के?
गोथे गोथे सुन न सुन, तिमीले मलाई कति माया गर्छौ भन त, आज सबैको अगाडि भनिदेऊ।
तिम्रो माया कति छ कति, यी भरौँ महिना नौमुरी तिल जाति।
ओहो कसम
कसम रानी ठकुरी। हो हो।
गोथे पनि इसारा बुझ्छ क्या आजकल। कसमजी कसम कति राम्री भएर आउनु भएको।
धन्यवाद।
गोथे हेर हेरेको हेरे भएको फेरि। ओहो हो हो,
तिमीले सोच्या होला धन्यवाद भन्छ भने मलाई धन्यवाद भन्नुभयो, के फरक पायो?
केही फरक पाइनँ मैले।
म यस्तो खतरा शब्द हान्ने मान्छे, जस्तो बोली त्यस्तै मान्छे हो।
कसम
ठकुरी, रानी ठकुरी।
कसमजी अनि के हो त नि, अब खेलो जुहारीमा नआउने कसम खानु भएको थियो क्या? हाम्रो पहिलोचोटि भेटघाट हुँदैछ, किन हो यस्तो माया मार्नु भएको?
यहाँबाट मलाई पहिलोचोटि नै सम्झिनु भयो हाम्रो आदरणीय दाजु राम नेपाली दाजुलाई धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आउने मौका मिलाइदिनु भएको लागि। अनि हाम्रो गोथुलाई I love you भन्न चाहन्छु।
ल ल ल ल ल ल हेर त,
मेरो नाम आउँछ कि आउँदैन भन्दा भित्र अगाडि वार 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 भइरहेको छ कि अघिदेखि आयो खुसी लाग्यो।
उफ यो गोथेको नाटकले त म त नसक्ने भयो।
Thank you.
जसलाई देख्यो त्यसलाई ठिक्क मक्ख नपर्नु भयो हुन्छ। हुन त अहिले मन दुख्ला है, गोथेको अर्कै छ, गफ मात्रै यहाँलाई दिया हो।
आँखाले इन्जोय गर्न पाएँ नि यार, कमसेकम आँखा काम किन?
ल हेर्नुहोस्, ल हेर्नुहोस् के रहेछ वास्तविकता थाहा भयो नि।
यो आँखा काम के? आँखा काम हेर्ने होइन, मना पाप सोच्नु भएन, होइन, पापी हुनु भएन, अर्का मन दुखाउनु भएन, हेरे र त आनन्द लिन पाइयो नि भाइ त्यहाँ मान्छे आउँदाखेरि यार।
ल हेर्नुहोस् त कसमजी, तिमीले त्यसरी हेरिरहँदाखेरि उहाँको मनमा फेरि भावना जागृत होला, भित्रभित्र उहाँले चाहिँ ओहो यो मान्छेले मलाई हेरिरहेको छ, साँच्चीकै मन पराउँछ क्या भनेर के थाहा माया पलाइ। हेर त कति मायालु नजरले हेर्नु भएको छ, तिमी चाहिँ फेरि
मलाई चाहिँ गोथु सानो बाबु जस्तो लाग्यो अनि म उसको दाँतको चाहिँ एकदम फ्यान भएँ।
ए
ठुलो खालको माया कताबाट हुन्छ आउँछ पात खै।
ल हेर त बनाउनु पनि आउँदैन फेरि पानको पात गोथेलाई।
ल
सानो बाबु जस्तो लाग्यो रे, भाइ जस्तो, अझ भन्नुपर्दा छोरा जस्तो, भतिज जस्तो।
ठिकै छ, जस्तो भयो नि माया पाउनु, जस्तो भयो नि माया चाहियो मलाई। ल
ठिकै छ, त्यही भनेर चित्त बुझाउ, नपाएपछि अङ्गुर अमिलो हुन्छ।
त्यस्तो हुन्न, यतापट्टि पनि बोला न, उतै मात्र बोल्छु नि त यार।
रेशमजी कति निर्दोष हुनुहुन्छ, खालि यही भन्न मन लाग्छ हौ मलाई त उहाँलाई।
हजुर, तपाईँलाई अरू भन्नै आउँदैन, यही मात्रै हो त भन्ने सधैँभरि।
गोथे मेरो यत्रो ठुलो बेइज्जत हुँदा तिमी के हेरेर बसिरहेको छौ? जवाब देऊ,
त्यस्तो झ्याझेर आयो मैले केही सुन्ने यार।
फेरि जवाब देऊ है छिटो, म त फेरि हुँदैन।
के हो, के हो रे?
उहाँले मलाई के भन्न आउँदैन भनेर भन्नुभयो।
वास्तवै भन्ने हो भने रेशमजी, तपाईँको ठुलो प्रशंसक, तपाईँको मुटु फोक्सो कलेजो आन्द्रा नाक कान घाँटी भुँडी सारा सर्वस्व तपाईँ एकदम प्रिय मान्छे हो। लास्टै राम्रो, लास्टै।
त्यही भएर त मलाई पनि त खेलौ जुहारीमा आइराख्न मन लाग्छ नि।
ए त्यस्तो अघि अघि यत्तिकै भनिदिनु भएको रहेछ, म खुसी भएँ।
बास
अब पाइन्छ पाइन्छ, मनै जोड्नु भएको रहेछ।
मन चढ्न पाइन्छ कर यार। ल अब
अब आज हामी कुन भाकामा जोहारी गाउँछौँ भनेर हामी यहाँलाई भन्दैनौँ, हामी केही कुराहरू देखाउँछौँ। सरप्राइज छ कसमजीको लागि पनि, कसम होइन गोथे?
कसम।
अब हामी कसको गीत गाउँदैछौँ, कुन भाकामा जुहारी गाउँदैछौँ अनि केही कुराहरू छन्, हेरौँ है त एकैछिन। वास्तविक घटना, प्रसङ्ग, प्रेम रस, व्यङ्ग्य, चाडपर्वका रमाइला गीत, समय सान्दर्भिक तथा सुन्न साथै नाचो नाचो लाग्ने गीतका गायक तथा सर्जक हुन् पशुपति शर्मा। अझ भन्नुपर्दा मौलिक र रमाइला सृजना भन्ने बित्तिकै हामी उनैलाई सम्झन्छौँ।
स्याङ्जाको बाडखोलामा बुबा पानीप्रसाद शर्मा र आमा सीतादेवी शर्माको कोखबाट उनको जन्म भएको हो। सानैदेखि चलाख र चतुर स्वभावका उनी गायनसँगै पढाइमा पनि उत्तिकै अब्बल थिए। विक्रम सम्वत 2060-61 सालतिर आफ्नो एसएलसी पछिको अध्ययनलाई थप निरन्तरता दिनका लागि उनी काठमाडौँ आए। आफ्नो उच्च शिक्षा पुरा गर्न काठमाडौँ छिरेका उनलाई आफ्नो भविष्य लोकसङ्गीततिर यसरी सफल भएर मोडिनेछ भनेर कल्पना नै थिएन, किनकि उनी काठमाडौँ गायक बन्छु भन्ने सपना बोकेर आएका थिएनन्। उनी त आफ्नो अध्ययन पुरा गर्न काठमाडौँ छिरेका थिए। बिस्तारै उनको गायक सर्जक बन्ने चाह बढ्दै गयो र सुरु गरे व्यावसायिक रूपमा लोकसङ्गीतको यात्रा, जुन आजसम्म जारी नै छ। विक्रम सम्वत 2062-63 सालतिर उनले आफ्नो पहिलो एल्बम स्याङ्जामाथि वन बजारमा ल्याए। त्यहाँबाट सुरु भएको उनको यात्रा विभिन्न तीजका गीतहरू, मलाई अमेरिकाई, झमझम दर्कियो पानी, सारङ्गी र्याई र्याई, लुट्न सके लुट, क्रिकेट खेल्न जाम हुँदै हुँदै दर्जनौं हिट नम्बरको साथमा अविच्छिन्न चलिरह्यो। हालसम्म 600 भन्दा बढी सृजनाहरू बजारमा ल्याइसकेका उनी Kantipur music award, image award, Chhinnalata राष्ट्रिय पुरस्कार लगायत दर्जनौं अवार्डहरूबाट सम्मानित भइसकेका छन्। मैदिमला जो भन मायालाको हो भन। विक्रम सम्वत 2066-67 सालतिर उनको एउटा अब्बल सृजना जन्मियो, जहाँ प्रेम रसका कुरासँगै मायामा हुने शङ्का अपशङ्का र जलनलाई मायालु ढङ्गले प्रस्तुत गरिएको छ। यो गीतमा पशुपति शर्मा स्वयंको लय शब्द रहेको छ। साथै उनको र गायिका सरला पाण्डेको सुमधुर आवाजले यो गीत सजिएको छ। मायालाको हो भनेर कबुल गरे जोवन दिने कुरा यो गीतमा समावेश गरिएको छ। यो गीतले पनि उनका अरू गीतहरू जस्तै चर्चा कमाउन सफल भएको छ। के सबैको अगाडि मायालाको हो भन्न सकिएला त? मायालाको हो भन।
गुथे माया लाग्यो भन।
हो भन।
अब हामी सुरु गर्छौँ। सुरु गर्नुभन्दा अगाडि एउटा कुरा त झन्डै बिर्सेको हो।
क्या हौ?
स्रष्टा सर्जकप्रति हार्दिक सम्मान व्यक्त गर्दै उहाँहरूको सम्पत्ति, उहाँहरूको भाका प्रयोग गरे बापत उहाँहरूलाई कानुन अनुसारको रोयल्टी पनि प्रदान गर्ने बाचा कसम गर्दै सुरु गर्छौँ हामी जुहारी घम्सा घम्सी।
खुसी हुँदा चिनी जस्तो रिस उठेसी पिरो, खुसी हुँदा चिनी जस्तो रिस उठेसी पिरो, राजेश हमाल भन्दा ह्यान्डसम छ नि मेरो हिरो, खिस्सा हाँस्दै बस्यौनी दिलभित्रै बस्यौनी, खिस्सा हाँस्दै बस्यौनी, दिलभित्रै बस्यौनी, खिस्सा हाँस्दै बस्यौनी, दिलभित्रै बस्यौनी, खिस्सा हाँस्दै बस्यौनी, दिलभित्रै बस्यौनी, खिस्सा हाँस्दै बस्यौनी।
शाबास!
कता लायौ आँखी गाजल, कता हेऱ्यौ ऐना, कता लायौ आँखी गाजल, कता लायौ ऐना, भेट्दा मात्रै फुर्काइरहन्छौ, मन पेट खोल्ने होइन, कुरा गर्छौ उधार।
ए बुझार बुझार
बोला खजुधार कुरा गर्छौ उधार, बोला खजुधार कुरा गर्छौ उधार, बोला खजुधार कुरा गर्छौ उधार, बोला खजुधार कुरा गर्छौ उधार।
शाबास!
तिमीलाई पाए बन्थ्यो जीवन सधैँ हरा भरा, तिमीलाई पाए बन्थ्यो जीवन सधैँ हरा भरा, कता उड्छौ कता जान्छौ बन्दै ढुकुर चरा, मन बसेछु बिसारा, बुझिदेऊ इसारा
अनि अनि बानी दिने होइन भेट हुँदा आनी आनी, ए बानी दिने होइन तिर्खा लाउँदा खोली धाउँदा, ए पानी दिने होइन छक्कै पर्छु म पनि।
ए म पनि, म पनि।
कोदाको कपानी छक्कै पर्छु म पनि, कोदाको कपानी छक्कै पर्छु म पनि, कोदाको कपानी छक्कै पर्छु म पनि, कोदाको कपानी छक्कै पर्छु म पनि।
आज बिहानै आएकी छु भगवानलाई भनी, आज बिहानै आएकी छु भगवानलाई भनी, तिमलाई पाए मेरो सानो खुसी हुन्थे मनी, प्यासी मूलमा धाउने हो, मागे पो पाउने हो, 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 प्यासी मूलमा धाउने हो।
कता किन्यौ रातो साडी, कता किन्यौ चोली, कता किन्यौ रातो साडी, कता किन्यौ चोली, चोली लाउने सानानीको बिग्रेको छ बोली, नढाँटेर भन त। बुझ्नै गाह्रो मन त नढाँटेर भन त, ए बुझ्नै गाह्रो मन त नढाँटेर भन त, ए बुझ्नै गाह्रो मन त नढाँटेर भन त, ए बुझ्नै गाह्रो मन त नढाँटेर भन त।
केटीतिरै भाग्दै हिँड्छौ मेरो मन दुख्छ, केटीतिरै भाग्दै हिँड्छौ मेरो मन दुख्छ, मन खोलेर कुरा बुझ्देऊ यति भए पुग्छ, मन एकोरो गराछु, मैले मन पराछु, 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 मन एकोरो गराछु।
आज भोलि देख्या छैन ए बसै कता सार्यौ, आज भोलि देख्या छैन बसै कता सार्यौ, अस्ति डाक्यौ देउरालीमा, ए अनि एक्लै पार्यौ, एक्लै पार्यौ मायाले, जिस्काइरह्यो छायाले, एक्लै पार्यौ मायाले, ए जिस्काइरह्यो छायाले, एक्लै पार्यौ मायाले, जिस्काइरह्यो छायाले, एक्लै पार्यौ मायाले, ए जिस्काइरह्यो छायाले, एक्लै पार्यौ मायाले।
अस्ति आएको घर पनि बिर्सिदियौ आज, अस्ति आएको घर पनि बिर्सिदियौ आज, यतिसम्म किन हजुर भइसकेको हो राजा, मुटु टुक्रा पर्यो नि, के कुरा गर्यौ नि, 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 मुटु टुक्रा पर्यो नि।
आफ्नो गल्ती हेर्ने होइन मलाई मात्रै भन्छौ, आफ्नो गल्ती हेर्ने होइन ए मलाई मात्रै भन्छौ, छुटेपछि अर्कैसँग ए टिकटक बनाइरहन्छौ, छक्कै पर्छु म पनि। माया छ र छक्कै पर्छु म पनि, ए माया छ र पनि छक्कै पर्छु म पनि, माया छ र पनि छक्कै पर्छु म पनि, माया छ र पनि छक्कै पर्छु म पनि। हरि।
हिजो पनि माया गर्थे, माया गर्छु अझै। हिजो पनि माया गर्थे, माया गर्छु अझै। दुनियाँमा पाउँदैनौ नि फिदा हुने म झैँ, आफूभन्दा जेठीमा नलाग केटीमा, आफूभन्दा जेठीमा नलाग केटीमा, आफूभन्दा जेठीमा नलाग केटीमा, आफूभन्दा जेठीमा नलाग केटीमा, आफूभन्दा जेठीमा।
अस्ति पनि टिकटक हेरे, हिजो पनि हेरे, अस्ति पनि टिकटक हेरे, हिजो पनि हेरे, कुन दिन तिम्रो मोबाइल सोबाइल ए फुटाइदिन्छु के रे, मेरो कसम रानीको, ए आँखैको नानीको, मेरो कसम रानीको, ए आँखैको रानीको, मेरो कसम रानीको, ए आँखैको नानीको, मेरो कसम रानीको, ए आँखैको नानीको, मेरो कसम रानीको।
कहिलेकाहीँ त हिँड्छौ तिमी पर पर भन्दै, कहिलेकाहीँ त हिँड्छौ तिमी पर पर भन्दै, तिम्रो पनि म्यासेज आउँछ बेबी डार्लिङ भन्दै, पिरतीले कसम न मिलेर बसौँ न, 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 पिरतीले कसम न।
पोहोर सालाई दिएको तिमलाई यो जवानी बैना, पोहोर सालाई दिएको तिमलाई यो जवानी बैना, साडी लाउने पार्लर धाउने ए नक्कल पार्ने होइन, घरै बस खाएर, लिपस्टिक लाएर घरै बस खाएर, ए लिपस्टिक लाएर घरै बस खाएर, ए लिपस्टिक लाएर घरै बस खाएर, ए लिपस्टिक लाएर घरै बस खाएर। हरि।
तिमीले पनि केटीहरू हेऱ्यौ भने कहिले, तिमीले पनि केटीहरू हेऱ्यौ भने कहिले, यताउता नसोचेर पड्काइदिन्छु मैले, गाली गरे रोइदिउँला, साथ देऊ न मै दिउँला, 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 गाली गरे रोइदिउँला।
ए घन्टा हुँदै दिन बित्छ, ए दिन हुँदै महिना, घन्टा हुँदै दिन बित्छ, ए दिन हुँदै महिना, बाहिर केटी हेरे पनि ए मन दिएको छैन, भन म झैँ कहाँ पाउँछौ, परेसी थाहा पाउँछौ, भन म झैँ कहाँ पाउँछौ, ए परेसी थाहा पाउँछौ, भन म झैँ कहाँ पाउँछौ, परेसी थाहा पाउँछौ, भन म झैँ कहाँ पाउँछौ, परेसी थाहा पाउँछौ, भन म झैँ कहाँ पाउँछौ।
सानोतिनो गल्तीमा त दिन्छु मैले मा त दिन्छु मैले माफी, तिमीलाई नै सुम्पेको छु दिलको ताला चाबी, फिल्म हेर्न जाम सानो, बर्गर खाम सानो, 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 फिल्म हेर्न जाम सानो।
नभएको हैन मलाई बिहे गर्न रहर छ, नभएको हैन मलाई बिहे गर्न रहर छ, तिमलाई बिहे गरे भने दिनकै रुन पर्छ, तिम्रो बानी खराब छ, आत्माले सराप छ, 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 तिम्रो बानी खराब छ। अरे
अघिसम्म माया गर्यौ अहिले गाली गर्यौ, अघिसम्म माया गर्यौ अहिले गाली गर्यौ, शिरमा थिएौ एक सेकेन्डमै खुट्टातिर झर्यौ, रिस उठे पिट्दिन्छु, उठेर हिँड्दिन्छु, रिस उठे पिट्दिन्छु, उठेर हिँड्दिन्छु, रिस उठाए पिट्दिन्छु, उठेर हिँड्दिन्छु, रिस उठाए पिट्दिन्छु, उठेर हिँड्दिन्छु, रिस उठाए पिट्दिन्छु।
हे सबैजना तर्सिसके अलि सुस्ता बोला, सबैजना तर्सिसके अलि सुस्ता बोला, नखाँदा त यस्तो चाल छ, खाए कस्तो होला, डल्ले माया खुर्सानी, खुर्सानी खुर्सानी, छैन मनी खुर्सानी, डल्ले माया खुर्सानी, ए छैन मनी खुर्सानी, डल्ले माया खुर्सानी, छैन मनी खुर्सानी, डल्ले माया खुर्सानी, ए छैन मनी खुर्सानी, डल्ले माया खुर्सानी। अरे
एकछिन मिठो बोल्ने अनि ठ्याठ्या गर्न थाल्ने, एकछिन मिठो बोल्ने अनि ठ्याठ्या गर्न थाल्ने, मलाई दिने पीडाहरू मैले नै हो पाल्ने, अब तिमीलाई हेरौँला, मैले नि स्वाद फेरौँला, अब तिमीलाई हेरौँला, मैले नि स्वाद फेरौँला, अब तिमीलाई हेरौँला, मैले नि स्वाद फेरौँला, अब तिमीलाई हेरौँला, मैले स्वाद फेरौँला, अब तिमीलाई हेरौँला।
हिजोसम्म बाहिर थियौ आज मेरै भयौ, हिजोसम्म बाहिर थियौ आज मेरै भयौ, यसो मन चोरिदिएको रिसाउँदै पो गयौ, किन हो र रिसाउने, रिसाउने रिसाउने, मनमुटु बिसाउने, किन हो र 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 रिसाउने। अरे
कसले सही बस्छ र हो जे पाए त्यही भने, कसले सही बस्छ र हो जे पाए त्यही भने, तिमी स्याल झैँ बनेपछि मनी बाघ झैँ बने, तिम्रो नियत ठिक छैन, सम्बन्ध टिक्दैन, तिम्रो नियत ठिक छैन, सम्बन्ध टिक्दैन, तिम्रो नियत ठिक छैन, सम्बन्ध टिक्दैन,
राम्रो गरे बाहिर किन हेर्न पर्छ, तिमीले राम्रो गरे बाहिर किन हेर्न पर्छ, रिसाइरहन्छौ भोलि तिम्रो चिना हेर्न पर्छ, लान्छु तिमीलाई तानेर, तानेर तानेर, हात खुट्टा बानेर लान्छु तिमीलाई तानेर, ए हात खुट्टा बानेर लान्छु तिमीलाई तानेर, ए हात खुट्टा बानेर लान्छु तिमीलाई तानेर, ए हात खुट्टा बानेर लान्छु तिमीलाई तानेर।
मैले थाहा पाइसके तिमीलाई गाह्रो रहेछ धान्न, मैले थाहा पाइसके तिमीलाई गाह्रो रहेछ धान्न, झुन्डिएर मर्छु बरु तिमीसँग जान्न, भएको इज्जत फालिदिन्छु, जेलतिर हालिदिन्छु, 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 भएको इज्जत फालिदिन्छु।
गाइया गुइया बजारतिर यस्तै कुरा गरे, गाइया गुइया बजारतिर यस्तै कुरा गरे, मनमा अर्को हुने मान्छे रिसाइरहन्छन् अरे, ठकुरीको भर छैन, भर छैन, भर छैन, मलाई नि डर छैन, ठकुरीको भर छैन, ए मलाई नि डर छैन, ठकुरीको भर छैन, ए मलाई नि डर छैन, ठकुरीको भर छैन, ए मलाई नि डर छैन, ठकुरीको भर छैन।
गोथेले नि सुनाइरहेछ के के गरेको छ, होइन त? गोथेले नि सुनाइरहेछ के के गरेको छ, फटाहाको जालमा पर्दा रुन परेको छ, मुखमा थुकी गइदिन्छु, मै पराई भइदिन्छु, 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 मुखमा थुकी गइदिन्छु।
मैले दिएको झुम्का खोला खोला चुरा पनि, मैले दिएको झुम्का खोला खोला चुरा पनि, आजदेखि तिम्रो मेरो टुङ्ग्यो कुरा पनि, आफ्नो बाटो लाइन्छ, भेटु नाका पाइन्छ, आफ्नो बाटो लाइन्छ, ए भेटु नाका पाइन्छ, आफ्नो बाटो लाइन्छ, भेटु नाका पाइन्छ, आफ्नो बाटो लाइन्छ, भेटु नाका पाइन्छ, आफ्नो बाटो लाइन्छ।
कति कठोर मन रहेछ कुरा गरिस् मैला, कति कठोर मन रहेछ कुरा गरिस् मैला, मैले दिएको सिक्री औँठी घडी देन पहिला, खुसी भएर डुलिन्छ, भुल्दिए भुलिन्छ, खुसी भएर डुलिन्छ, खुसीले डुलिन्छ, खुसी भएर डुलिन्छ, भुल्दिए भुलिन्छ, खुसी भएर डुलिन्छ, भुल्दिए भुलिन्छ, खुसी भएर डुलिन्छ।
मेरो माया मेरो जोबन होइन तिम्रो वीरता, मेरो माया मेरो जोबन ए होइन तिम्रो वीरता, तिमीले खाएको जुठो थाल्ने तिमीले लैजाऊ फिर्ता, अब मैले चिन्दिन, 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 यो बाटो हिँड्दिन, अब मैले चिन्दिन, यो बाटो हिँड्दिन, अब मैले चिन्दिनँ, यो बाटो हिँड्दिनँ अब मैले चिन्दिनँ, यो बाटो हिँड्दिनँ अब मैले चिन्दिनँ। अरे
तँलाई चाहिँदा सानो भन्दै मेरै नजिक बन्थिस्, तँलाई चाहिँदा सानो भन्दै मेरै नजिक बन्थिस्, कहिले टी सर्ट कहिले पाएट मैलाई किन्दे भन्थिस्, हिँडे छस् नि ऐसामा बिकेर पैसामा, हिँडे छस् नि ऐसामा बिकेर पैसामा, हिँडे छस् नि ऐसामा बिकेर ऐसामा, हिँडे छस् नि ऐसामा बिकेर पैसामा, हिँडे छस् नि ऐसामा।
मेरो माया हजार हुँदा तिम्रो माया सय भो, मेरो माया हजार हुँदा तिम्रो माया सय भो, यो गोथेको कुरा सुन्यौ उसैसँग गए भो, हेर्दिन यो रानीलाई, रानीलाई रानीलाई त भनेर जानीलाई हेर्दिन यो रानीलाई, त भनेर जानीलाई हेर्दिन यो रानीलाई, त भनेर जानीलाई हेर्दिन यो रानीलाई, त भनेर जानीलाई हेर्दिन यो रानीलाई। अरे
रिस उठे नि एकैछिनमा पग्ली हाल्ने दिल छ, रिस उठे नि एकैछिनमा पग्ली हाल्ने दिल छ, अन्तिम चान्स दिएछु मिल्न मन भए मिल्छ, सबै रिस फुकायौ यो मन दुखायौ, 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 सबै रिस फुकायौ।
हे ती भाषीका मन मान्छ भने पनि कान्छु, यति भाषीका मन मान्छ भने पनि कान्छु, अब तिमी हिँड्ने बाटो नुन छर्केर जान्छु, अब हुँदै हुँदैन, हुँदैन हुँदैन, यो मन छुँदै छुँदैन, अब हुँदै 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 हुँदैन,
मन दुखायौ सबै रिस फुकायौ,
यो मन छुँदै छुँदैन, अब हुँदै हुँदैन,
मेरो मन दुखायौ सबै रिस फुकायौ।
यो मन छुँदै छुँदैन, अब हुँदै हुँदैन।
गोथे
हजुर।
यता सुन्न त। अब होइन, उहाँले त चुरा खोल्नुहुन्छ, झुम्का खोल्नुहुन्छ, उताबाट औँठी र सिक्री त अब यहाँ सबैको अगाडि खोल्नु परेको परेन भन त।
बिचरा उहाँले उहाँको अलिकति इज्जत पेस्टिजलाई नाममा राखेर उहाँले किनिदिएको कुराको नाम नभने हो।
धेरै किनिदिनु भएको छ होइन?
उहाँले के के किनिदिनु भएको छ मलाई थाहा छ।
अनि तिमीलाई सबै थाहा रहेछ त, घरि यता लपक्क घरि यता लपक्क, तिमीलाई भाँडे रहेछ नि त कुरा त होइन कसमजी?
त्यो त गीतको एउटा छुट्टै रौनक त होस्, माया फिल्म विशेष होस्, झमक होस् भन्ने हो, तर त्यो त्यसै पहेँलपुर त्यसै रातामै हुन्छन् मान्छेहरू।
होइन, अब मलाई नि अब त्यता औँठी फुकाले कसमजीले हामीलाई दिनुहुन्छ है भन्ने आश थियो, तिमीले कुरा बिगार्यौ कि?
औँठी फुकाल्ने होइन, औँठी लाउने हो। औँठी फुकाले हुन्छ जिन्दगीमा, औँठी लाउने हो। अब सधैँ फुकालेर हुन्छ, खालि अर्का घर बिगार्दै झगडा गर्दै यार,
तिमी हो नि त बिचमा त, आफै बिगार्छौ सबै कुरा।
यार
ठिकै छ, मैले तिम्रै फाइदाको लागि भनेको के, औँठी फुकाले अब हामी बाँड्न हुन्थ्यो आधा आधा भनेर। अब त्यसै
अर्का सुन लाउनु कान दुखाउनु होस् होस्, यो नगरौँ यार, यो नगर।
भनेपछि उहाँले नुन छर्केरै जानुभयो हो रेशमजी।
होइन, वास्तवमा गीत भनेको एउटा रमाइलोको लागि गाउने गीत हो। त्यसैले हाम्रो दर्शक श्रोताहरूलाई पनि अझै रमाइलो होस् भन्नको लागि हामीले त्यसरी नै एउटा गाउने प्रयास मात्रै गरेको हो। हुन त मैले धेरै गीतहरू कति अब रुने गीतहरू पनि छारीबाटै हाम्रो के अरे जुवारीबाटै गाएको छु होइन। कति रमाइलो गीतहरू। र आज चाहिँ संयोगवश अलिकति ठट्यौली पारामा रमाइलो गरेर गाउँ भन्ने तरिकाले गाएको पनि हो र वास्तवमा यो सबैलाई पर्ने कुरा पनि हो। हामीले नपरे पनि एउटा काल्पनिक रूपमा गाउने प्रयास मात्रै गरेको। मलाई लाग्छ हाम्रो आदरणीय दर्शक श्रोताहरूले अवश्य पनि यो गीतलाई माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएको छु र रमाइलो पनि गरिसक्नु भएको होला पनि भन्ने एउटा चाहिँ आशा लागेको छ, त्यही भन्न चाहन्छु। र सँगै हाम्रो यति मिठो कार्यक्रम नेपाली गीत सङ्गीतको प्रत्यक्ष दोहोरीको संरक्षण सम्वर्धनको लागि यति ठुलो प्लेटफर्ममा यति धेरै मेहनतका साथ गीत सङ्गीतलाई संरक्षणको लागि मेहनत गर्नुभएको छ। विशेष गरी हाम्रो खेलौँ जुहारी यो युट्युब च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु होइन। सँगै हाम्रो एपी1 टेलिभिजन परिवारलाई पनि हृदयदेखि सम्झिन चाहन्छु। Thank you.
यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि तपाईँहरूका माझ पस्केका हौँ। अब भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। भोलि समयमा भेटिनको लागि आज समयमा छुट्टिनुपर्छ। यो रमाइलो माहौल तयार पार्न यहाँसम्म उपस्थित भएर सहयोग गर्नुहुने हाम्रा पाहुना, वाद्यवादक तथा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने हाम्रो सम्पूर्ण टिमलाई आभार प्रकट गर्दै खेलौँ जुहारीको यो आँगनीबाट गोथे सँगसँगै कार्यक्रम सञ्चालिका म मुना अर्याल बिदा हुन्छु। नमस्कार, शुभ पल।